समादरणीय वन्दनीय भक्त सज्जनवृन्द, श्री स्कन्द पुराणको केदारखण्ड माघ महात्म्य श्री स्वस्थानी व्रतकथा श्री स्वस्थानी महिमा हजुर समक्षमा यसपालि विक्रमसम्म 2082 सालको यो पावन पर्वको समयमा देश परदेश हजुरहरू जहाँ पनि हुनुहुन्छ सबै सबैको कल्याणका लागि, सबैलाई राम्रो होस् भन्नका लागि श्री स्वस्थानी व्रतकथा वाचन गर्दै आउने क्रममा आजको नयाँ भाग 19मा तपाईँ हामी उपस्थित भएका छौँ। आज 19 अध्यायभित्रको दिव्य कथालाई हजुरहरूलाई श्रवण गराउने ध्येयका साथमा म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरूले युट्युबबाट, फेसबुकबाट, जहाँबाट कथा श्रवण गर्दै हुनुहुन्छ हजुरहरू सबै सबैको कल्याण होस् भन्दै आउनुहोस्। सर्वप्रथम अब आज 19 अध्यायको कथा श्रवण गर्नु पूर्व ध्यान गरौँ। पुष्प छ भने हजुरहरूले हातमा लिनुहोला, छैन भने यो मनरूपी पुष्प श्री स्वस्थानी मातालाई अर्पण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको जय। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। भक्तवृन्द, अब 19 अध्यायको कथालाई पूरा हजुरहरूले श्रवण गर्नुहोला। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए।
गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पनि पाए र एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ। यति भन्ने सल्लाह गरी दुवै पति पत्नीले 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बित्यो। निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म अत्यन्त प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। यति भने कसले? सिद्धि गणेशले यसरी भन्नुभयो। र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरी अञ्जली जोरेर भन्न लागे, हे गणनाथ, अरू के वरदान मागौँ अथवा अरू के वर मागौँ र पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेछौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस्। यति भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आउनु र यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुख्यान्जी जो देखाउला त्यो घर लानु र घरमा लगेर तसलामा राख्नु र तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। जब 4 दिन पुग्छ, 4 दिन बितिसकेपछि अथवा 4 दिनपछि छोपेको तसला झिक्नु र झिकेर हेर्नु, त्यहाँ सुन होइरहला। अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाउनेछौ र प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति श्री गणेशको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे र दण्डवत प्रणाम गरेर अनि गणनायक पनि यानि कि विनायक पनि अन्तर्धान हुनुभयो र अन्तर्धान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबार बिहानै सामग्री लिएर ती विप्र दम्पति दुवैजना सिद्धि विनायकको मन्दिरमा गए र उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नीले नित्य जस्तै गरेर विनायकको सेवा आराधना पूजा पनि गरे र पूजा गरिसकेपछि त्यो लड्डु घर लिएर आए र घर लगी तसलामा राखे र तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन बित्यो। 4 दिन बितेपछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको उनीहरूले देखे र यस्तो देखि प्रसन्न भएर सुरक्षित गरिराखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्ट, ती शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न सकेनौ अथवा गरेनौ। पूर्व जन्ममा दान धर्म गर्न नसकेकाले यस जन्ममा को कष्ट भोगिरहेका छौँ अथवा त्यो कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति पनि भयो। अब यस जन्ममा दान धर्म नगरे फेरि पनि भनेको अब यो जन्ममा दान धर्म गर्न सकिएन भनेपछि अब अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउनेछौँ, अतः दान धर्म गरौँ। यति भनी दुवै पति पत्नीले नित्यै नारायणीमा गङ्गा स्नान गर्न गए र गङ्गा स्नान गरी उही हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। यसै दानका तानमा उनले श्रीहरि विष्णुको मन्दिर बनवाए, भगवान शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनवाए, वापीहरू र इनारहरू खनाए, बरका, पिपलका, पाकडका, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपाए। निबुवाका, कागतीका, लिचीका, पेडारका बगैँचा लगवाए। ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजवाए। गरिब गुरुबाहरूलाई दान दिन दिनभरिभरि धेरै धेरै अन्न बाँडे, भनेको दिनदिनै अन्न बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा सत्तल चौतारा बनवाए। बाटा बाटामा अनेक ठाउँमा पौसलाहरू रखवाए। ती पौसलाका नजिकै छायादार पाकडका चाँपका रुखहरू रोपाए। ती वृक्षका फेदमा बिसाउन चौतारा चिनवाए। देवघाटका वरिपरि साधु सन्त फक्कड तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनवाइदिए। अनेक कुटीहरू बनवाए। तीर्थयात्रीहरूका लागि सदावर्त खोलिदिए। पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास अनि खानका लागि भोजनालयको व्यवस्था गरे। र त्यस्तै अरू अरू पनि अनेक दान धर्मका कार्य गरे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, हे देवी, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध पनि भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्तिको रक्षा को गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। सम्पत्ति त भयो, अब यो सम्पत्तिको रक्षा गर्ने सन्तान चाहिन्छ, त्यसका लागि उनै विनायकको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न हुनुभयो र प्रसन्न भई दर्शन दिएर भन्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गर्दै भने अथवा बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला? अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु। मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्मका 30 दिनलाई माघ महिना भन्दछन् र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेका सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएर सूर्य राता देखुन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिना अनि अथवा माघ महिना पनि अति नै पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। यसैले माघ महिनाको माघ स्नान माघ दान अति नै पुण्यदायी हुन्छ, त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छ अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जनले कामिनीहरूको कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जनले मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीहरूमा वा पुण्य तीर्थहरूमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गतिलाई पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भर्सक बहँदो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जनले गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ स्नान गर्नु पर्दछ। 21 दिने व्रत, कृष्ण व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो जनले स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्यै नदी वा सरोवर यानि ठुला पोखरीहरूमा नुहाउन। वैशाखमा श्रीहरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ। बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छन्। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि पनि सुझ्दछ र फेरि मृत्युलोकमा ओर्लने ऊ हुँदैनन्। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप, दान, स्नान हुन्छन्। इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा श्रीहरिको दर्शनका लागि वा अरू नै कामना यानि चाहनाका लागि काय शुद्धि गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फललाई प्राप्त गर्दछ अथवा फल पाउँछ। अदितिले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्ता तेजिला 12वटा पुत्र पाइन्। माघ स्नानको प्रभावले नै रोहिणी, सुभगा अर्थात् सौभाग्यवती अनि अरुन्धती, दानशिला तथा शची साततले महलमा रूपराशिले झकीझकाउ भएर रहेकी छिन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेको छ, तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दियाका ताँतीले झलझलाकार सुन्दरी स्त्रीहरूले खची खचाउ भएको गीत बाजाका स्वर ध्वनि भइरहेको मङ्गल कार्यहरूको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरू विराजिएको देवताहरूको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति नै उत्तम अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीहरूलाई सधैँ धर्म दिने खालको छ र उसको पाप पखाल्दछ। सदा इच्छापूर्ति चाहनेलाई उसले चाहेको फल दिन्छ, त्यो नचाहनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई, जुन लोक भगवान श्री हरि विष्णुका भक्तहरूलाई मिल्दछ अथवा मिल्छ, ती लोक माघमा नित्य स्नान गर्नेहरूलाई सदाका लागि मिल्छन् अथवा त्यो लोक मिल्दछ। हे शिवभट्ट, अरू पुण्यहरूले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनु पर्दछ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन, अथवा माघ स्नान गर्ने मनुष्यहरूले त कहिले पनि स्वर्गबाट फर्कनु पर्दै पर्दैन। जो जनले माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ भनेको आफ्नो शाखा सूत्र आफ्नो धर्ममा रहेको है, फेरि वैदिक ब्राह्मण भनेको र भनिएको छ सज्जन, अरू चाहिँ विभिन्न पन्थ आदिमा लागेको ब्राह्मण भनेको होइन कि आफ्नो चाहिँ शाखा सूत्र हुन्छ। जस्तै कुन वेद मान्ने, कुन वेदको पनि कुन शाखा सूत्रको हो यो सबै मानेको गुरु ब्राह्मणलाई दान दिनुपर्दछ। त्यस गाईका सर्वाङ्गमा जति रौँ छन्, यदि त्यसरी दान दिएको छ त्यस्ता सद्ब्राह्मणलाई भने त्यति नै हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाई रहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुसेका तिल दान गर्दछ, जो माघ स्नान गर्ने मनुष्यले यो काम गर्दछन् भने त्यसका सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर शोभिन्छ, किनकि सबै धान्यहरूमध्ये तिल जो छ त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिलदान गर्नुपर्छ। नियमपूर्वक माघ स्नान गर्नेले ब्राह्मण भोजन पनि गराउनुपर्छ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएको त्यो जनले भगवान श्रीहरि विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिनाकन दानै दानले बिताउनु पर्दछ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सावगास अनुसार विचारेर अथवा विचार गरेर पक्कै पनि माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जनले माघ स्नान गरेर गुरु ब्राह्मणलाई जुत्ता कमण्डलु दान दिन्छ भने त्यो जनले अवश्यै स्वर्गमा गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस् अथवा त्यस्ता जनले यी कुरालाई विचार गर्नुपर्छ, किनकि त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्छ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरा पनि छ कि महापातक पाप पनि माघमा गरेका दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना घरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही पनि छैन। यसरी यहाँ शिवभट्टलाई सिद्धि विनायक प्रकट भएर भन्नुभयो, दानको महिमा यसरी यहाँनिर बताउनुभयो। सज्जन, हामीले दान त हजुरहरूलाई मागेका छैनौँ र हामीलाई दान नै दिनुपर्छ भनेर हामीले भनेका पनि होइनौँ, तर यहाँनिर त्यो प्रसङ्ग आयो र हजुरहरूले पनि प्रत्येक वर्ष कथा श्रवण गरिराख्नु भएको छ। यसपालि पनि धेरैजनाले गुरुदक्षिणा भनेर हामीले सुनेको कथाको पुण्यफल मिलोस् भनेर हजुरहरूले पनि धेरैजनाले दान दक्षिणा पठाउनु भएको छ। त्यो नामावली हामीले अन्तिम भागमा उच्चारण गर्नेछौँ र अन्तिम दिन यहाँ पूर्णिमाको दिनमा जो होम हवन हुँदैछ त्यसमा पनि केही सहभागिता जनाउनका लागि हजुरहरूले नाम टिपाउनु भएको छ। हजुरहरूले दान नै नगरे तापनि हामीलाई पैसा नै पठाउनुपर्छ भनेर भनेको छैन। हजुरहरूलाई राम्रो होस् भन्नका लागि, आफ्नो परिवारको राम्रोको लागि हजुरहरूले वाट्सएप नम्बरमा चाहिँ नाम चाहिँ टिपाउन सक्नुहुनेछ। हामीले सबैको उद्धारका लागि यो काम प्रत्येक वर्ष गरिरहेका छौँ। यसपालि मात्रै हामीले गरेका होइनौँ। हामीले 4-5 वर्ष अगाडिदेखि नै हजुरहरू समक्षमा जोडिएर यी कर्महरू गरिरहेका छौँ। हजुरहरूले जहिल्यै यो कथा सुनिराख्नु भएको छ र यही कथा सुनेर हामी सिद्धि प्राप्त गर्न चाहन्छौँ भनेर धेरैजनाले हामीलाई फोन पनि गर्नुभएको छ। मैले फेरि पनि दोहोऱ्याएँ, मैले दान मागेको चाहिँ होइन, तर पनि हजुरहरूले श्रद्धापूर्वक पठाउनु भएको छ। ती भगवानका भक्तहरू जसमा आस्था छ, श्रद्धा छ, सबैमा छ, हजुरहरू सुन्नेहरूमा कतिमा नहोला कतिमा होला, तर उहाँहरूले पठाउनु भएको भगवानका भक्तहरूको नाम हामी अन्तिममा चाहिँ उच्चारण गर्नेछौँ। अब सिद्धि विनायकले यहाँ अगाडि गएर भन्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको महिमा बताउँदछु। माघ स्नान समस्त यज्ञभन्दा पनि श्रेष्ठ छ वा उत्कृष्ट छ। सबै प्रकारको फल दिनमा अथवा सबै प्रकारको दानको फल दिनेवाला छ। हामीले दान नै गर्न सकिएन, केही द्रव्य दक्षिणा दान नै हामीले दिन सकेनौँ भने पनि माघ स्नानका यी कथाहरू चाहिँ सुन्नु अरे र माघ स्नान गर्नु अरे, सारा दानको पनि फल दिनेवाला छ। ल हेर्नु त, यस्ता कुराहरू पनि छन्। र माघ स्नान सबै प्रकारका व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरूलाई चाहिँ अत्यन्त राम्रा जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छन्। जो मनुष्यहरू सधैँ पाप गर्दछन्, सधैँ दुराचार गर्दछन् र कुमार्गमा चल्दछन्, त्यस्ता जन पनि अथवा त्यस्ता जनले पनि जो माघ स्नान गरेर श्रीहरिको पूजा गर्दछन् भने ती जनले पनि यहाँ पापहरूबाट छुट्दछन् अथवा उनीहरूले पापबाट छुटेर चाहिँ स्वर्ग जान पाउँछन्। जो कहिले साँचो बोल्दैनन्, जो सधैँ आफ्ना बाबु आमालाई अथवा आमा बाबुलाई सताउँछन्, जसको स्थिति कुनै पनि आश्रममा छैन, जसले आफ्नो कुल धर्म त्यागेका छन्। आजभोलि त हेर्दाखेरि देख्दाखेरि हिन्दू धर्म जस्तै देखिन्छ, सबै टीकाहरू पनि लगाउँछन्, चन्दन सन्दन पनि मजाले लगाउँछन्, तर आफ्नो कुल धर्म, आफ्नो शाखा सूत्र, वेदको जो शाखा सूत्रमा तपाईँ हामी रहेका छौँ त्यो सबै त्यागेका छन् र विभिन्न पन्थमा लागेका छन्। हेर्नु, अब ती व्यक्तिहरू पनि यसरी फर्किन्छन् र माघ स्नान गर्छन् अथवा चाहिँ श्री स्वस्थानी व्रत बस्दछन् अथवा माघ महिनामा गर्ने यी कर्महरू गर्दछन् भने पनि, अथवा ती पाखण्डी नै बनेर हिँडेका छन् भने पनि त्यस्ता जन पनि उनीहरू शुद्ध हुन्छन् र उनीहरूले पनि सज्जनको गतिलाई प्राप्त गर्दछन्। र माघमा गरेका स्नानका पुण्यहरूले भवसागर तर्दछन् भनेका त्यस्ता व्यक्तिहरूले भवसागर तर्दछन्। पृथ्वी तलमा पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु र मनुष्यहरूलाई चाहिँ यस्ता सज्जन मनुष्यहरूको दर्शन गर्न पाउनु भनेको माघ स्नान गर्ने मनुष्यहरूको दर्शन गर्न पाउनु पनि अति नै दुर्लभ छ। किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्मज्ञानीले पाउने पदलाई प्राप्त गर्दछन्। यसबारेमा विचार्नुपर्ने कुनै काम छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, श्रीहरिको मन्दिरमा जानु, श्रीहरिको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। त्यसकारण यथाशक्ति यानि कि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो जनले अन्नदान गर्दछन् उसलाई देवलोकमा अमृत पान गर्न मिल्दछ। जो जनले सुन दान गर्दछ उसले इन्द्रको समीपमा बस्न पाउँछ। फेरि अब यहाँ सुनदानको कुरा आयो, सुनै दान गरिहाल्नु भनेर भन्न खोज्या होइन, त्यो सक्नेले गर्लान्, आफ्नो ठाउँको कुरा हो। फेरि गुरुले त कथामा यसो भन्नुभयो भन्नु होला, अब यहाँ जस्तो छ मैले त त्यस्तै वाचन गरेर सुनाउने हो। दियो अग्नि अर्थात् सल्काइएको मकल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँछन्। यज्ञहरूले, उत्तम उत्तम दानहरूले, उज्जवल तपस्याहरूले, ब्रह्मचर्यको धारणले, शुभ योगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थहरूमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुन्छन्। जो मनुष्यले माघ महिनामा आधा सूर्य उदयको बेलामा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। जो जनले माघ महिनामा नुहाएर श्रीहरि विष्णुको पूजा गर्दछन् ती जनले स्वर्ग भोग सकिएर फेरि पृथ्वी तलमा फर्केपछि कल्याण मूर्ति राम्रा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य शतायु राजा हुन पाउँछन्। दन्केको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्मावशेष हुन्छ त्यस्तै गरी माघ स्नानले सानो वा ठुलो पापहरूको राशि बिलाउँछ। मनुष्यहरूले शरीरले, वाणीले, मनले पनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो जनले पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केका श्रीहरि विष्णुले अज्ञान नाशे झैँ सबै डढाउँछन् अथवा सबै त्यो चाहिँ अज्ञानहरू डढ्दछन्, अर्थात् नासिन्छन्। यदि कुनै मनुष्यले आफूले गरेका पाप समूहको भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुग्छ र पुगेर त्यस मनुष्यले माघ स्नान अचानक नै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसबारे तिमी आफ्नो मनमा कति पनि संशय नलेऊ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि आर्यवर्तमा अर्थात् 750 कोष पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोष लामो विन्ध्याचलको बिचको भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य बिनाको आकाश, चन्द्रमा बिनाको नक्षत्र मण्डल शोभित हुँदैन, त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ, अरू व्रत दान तपस्याले श्रीहरि भगवान त्यस्तो प्रसन्न हुनुहुन्न। जस्तै सूर्यको तेज जस्तो तेज अरू कुनै तेज छैन, त्यस्तै माघ स्नानको बराबर अरू कुनै यज्ञ यागादि क्रिया छैन। तसर्थ वासुदेवलाई प्रसन्न पार्नका लागि, सारा पापहरूलाई हटाउनका लागि र अन्तमा स्वर्ग प्राप्तिका लागि मानिसले माघ स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएको अशुद्ध र अनित्य निन्द्य शरीरले के हुन्छ र? हड्डीहरूको ढाँचा, नसाहरूले कसिएको, मासुले लिपिएको, छालाले मडिएको, दुर्गन्धीले भरिएको, दिशा पिसाबको पात्र, बुढ्याई शोक विपत्तिले व्याप्त, रोगको घर, आतुर, रगत बग्ने क्षणभङ्गुर सबै दोषको आश्रय भएको, यस्तै प्रकारले अर्काको उन्नतिले दुखी हुने, अर्काको द्रोह गर्ने, छुचो, लोभी, चुगुलखोर, क्रूर, कृतघ्न, पाखण्डी, त्यस्तै क्षणिक अर्थात् केही दिन मात्रको कहिले तृष्णा पुरा नहुने, उद्धत दुष्ट तिनै दोष कफ वात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने प्वालयुक्त तिनै ताप दैविक दैहिक भौतिकले मोहित स्वभावैले अधर्ममा रत सय करोडौँ तृष्णाले आकुल काम क्रोध लोभ यी नरकका द्वारले व्याप्त, परिणाममा किरा पर्ने, भस्म हुने वा कुकुरहरूको भोजन हुने यस्तो यो लालसी शरीर यदि माघ स्नान गरिएको छैन भने त्यो सबै व्यर्थ छ। पानीका फोका जस्तै जन्तुमा पुतली वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छन्। श्रीहरि विष्णु भगवानलाई नमान्ने ब्राह्मणहरू धिक्कार हो। जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या पनि धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो, अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने चाहिँ नारी अथवा पुरुष धिक्कार हो। त्यस्तै नै गुरुको सेवा नगर्ने ब्रह्मचारी अथवा चेलो धिक्कार हो, नदन्केको आगोमा गरिएको होम धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो, उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो अथवा त्यो पुरुष पनि धिक्कार हो, आफ्ना लागि मात्रै पकाइएको भोजन धिक्कार हो, शूद्रका घरको अथवा चाहिँ जो आफ्नो कुल वंश धर्म आदिलाई त्यागेर चाहिँ उनीहरू शूद्र न लायक भएका छन्, उनीहरू हुन् शूद्र, त त्यस्ताका घरको भिक्षा यानि कि चन्दाले गरिएको यज्ञ धिक्कार हो। यहाँ शूद्र भनेर कुनै जातलाई तोकेको होइन सज्जन, हामीले यसरी बुझ्नुपर्दछ। आफ्नो वैदिक सनातन हिन्दू धर्मलाई त्यागेर अन्य धर्ममा लागेका छन् नि, हो तिनीहरू शूद्र न लायक छन्, तिनीहरू चाहिँ शूद्र हुन् हो, उनीहरूको चाहिँ भिक्षा, उनीहरूले दिएको त्यो चन्दा धिक्कार हो। कृपणको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत पनि धिक्कार हो, झुटो वा चुगुलखोरी बाणी धिक्कार हो, सन्देहास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चित्तको वा अन्य मनस्कको जप धिक्कार हो, अवैदिकलाई दिएको धन धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो। आफ्नो चाहिँ कुल धर्म छोडेर, आफ्नो वैदिक सनातन धर्म छोडेर अन्य धर्म मान्ने उनीहरूको त्यो जीवन धिक्कार हो।
त्यो उनीहरू सबै नरकमा जाने हुन्। जो अश्रद्धाले गरिएको पारलौकिक अर्थात् परलोक सम्बन्धी कार्यक्रिया छ त्यो सब धिक्कार हो। भनेको अश्रद्धाले गरिएको चाहिँ त्यो धिक्कार हो, तर श्रद्धाले गरेको त्यो धिक्कार होइन, त्यो फलदायी हो। हे शिवभट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो जनले मकरमा सूर्य रहँदा सूर्य नउदाउँदै भोरैमा अथवा बिहानै स्नान गर्दैन भने त्यो जनले पापबाट कसरी छुट्ला र कसरी ऊ स्वर्ग जाला? ब्राह्मण मारा, सुन चोरुवा, जाँड रक्सी धोकुवा, गुरुको खाटमा सुतुवा अनि पाँचौं त्यस्ताको सङ्गत गरुवा जस्ता पापीले पनि प्रत्येक माघमा दिनहुँ मकर स्नान गर्ने गर्नाले ऊ पाप रहित हुन्छ। माघ महिनामा सूर्य केही उदाएपछि जो जनले पानीमा डुबुल्की मार्छन् ती चाहे ब्राह्मण हत्यारा नै किन नहुन् अथवा चाहे रक्सी घुड्क्या नै हुन् वा महापतित हुन्, त्यस्तालाई पनि माघ स्नानले पवित्र पार्छ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्महत्या, चोरी, मद्यपान, गुरुपत्नी गमन र यस्ताको संसर्ग रूप पाप पनि यी सबै नै माघ स्नान गर्ने मनुष्यका भस्मीभूत हुन्छन्। माघ महिना आउन लागेको बेलामा सारा पापहरू थर थर काम्न थाल्दछन्। यदि कसैले बहँदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बाहिरिन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भनी ठानेर माघ महिनामा स्नान गर्न लागेको मान्छेलाई देखेर ती पाप पनि दुखी हुन्छन्। माघ स्नानले पाप खारिएका उत्तम मनुष्यहरू आगो झैँ चहकिन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो वा बाणी मन कर्मले गरिएको सबै पापलाई माघ स्नानले नै आगोले समिधालाई झैँ डढाइदिन्छ। जो जनले पाप देखा जाला अथवा जो पाप देखा जाला भनेर प्रमादवश गरिएको छ अथवा गरेका छन् र जो जनले जानेर वा नजानिकन नै ती पापहरू गरेका छन् अथवा पाप गरेको छ, त्यो सब पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नै नासिन्छन्। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्, पापीहरू पाप खारिएर पाप रहितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सब कुरा हुनमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। यसले हुन्छ यसले हुँदैन भनेर बस्नु पर्दैन, सबैले माघ स्नान गर्नुपर्छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो नै ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति नै उत्तम ठुलो प्रायश्चित्त हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएका माघ स्नानहरूले सारा पाप हर्दछ। देवघाट अथवा साली नदी, ए बागमती, यी सबै प्राय जति पनि ठुला साना तपाईँ हाम्रो चाहिँ नदी तीर्थहरू छन्, यिनीहरूले सबैले माघ स्नान गर्नेहरूको पाप हर्दछन्। 7 जन्मदेखि थुप्रिएको पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पाप कन पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्तै छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जनले श्रद्धाले मानसरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछन्, त्यो जन त मुक्त नै हुन्छ। अछोदामा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। बदरिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ। मृत्यु पछाडि शिवलोकको वास पाइन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नाशी सूर्यलोक प्राप्त गर्दछ।
अथवा गर्दछन्। सरस्वतीमा जो जनले माघभरि नुहाउँछन् भने सारा पाप नासिएर मृत्यु पछाडि ती जनले ब्रह्मलोकको वास पाउँछन्। विशालामा माघभरि स्नान गर्नाले चिताएको कुरो प्रशस्त पाइन्छ र त्यस जनले अथवा त्यस स्नानले पापरूपी दाउराको खलियोलाई डढेलोले जङ्गललाई झैँ भस्मीभूत पार्छ र गर्भवासको ओहोर दोहोरको फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँछ। गङ्गाजीमा गरिएको माघ स्नानले विष्णुलोक मिल्छ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। एकचोटि एकचोटिले स्वर्ग मिल्छ, तर धेरैचोटि जीवनभरि गरिराखियो भने मुक्ति मिल्छ। सरयु, कोशी, बागमती, कमला, रापती, तिनाउ, कर्णाली, शारदा वा महाकाली, सिन्धु, सिन्ध, चन्द्रभागा, तापी, गोदावरी, गोमती, गण्डकी, भीमा, पयोष्णी, कृष्णवेणीका, कावेरी, तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी, तिस्ता, मेची र अरू अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् नि, हो ती नदीहरू तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्मका सकल पाप विनाशिएर पछि स्वर्गलोकलाई प्राप्त गर्दछन् अथवा उनीहरूले यी नजिकैका साना तीर्थ अथवा ठुला तीर्थ यी जुनसुकै सानातिना तीर्थ नदीहरूमा गएर स्नान गर्ने व्यक्तिहरूले अवश्यमेव स्वर्गलाई प्राप्त गर्दछन्। नैमिषारण्यमा प्रतिवर्ष माघ स्नान गर्नाले विष्णुको समीपको वास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकमै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रका लोकमा वास पाउँछन् र देवदहमा माघभरि माघ स्नान गर्नाले योग सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् देवकीमा गरिएको माघ स्नानले देवताको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको वास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा, महाकालमा, ओंकारमा, अमरेश्वरमा, नीलकण्ठको जलमा माघभरि भरि माघ स्नान गर्नेले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना इच्छा पूर्ति हुन्छन्, जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकी, देवकी, त्रिशुलीको सङ्गम भएर नारायणी बनेको देवघाटको त्रिवेणीमा र गङ्गा, यमुना, सरस्वती मिलेको सङ्गम स्थान प्रयागको त्रिवेणीमा त भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्, किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदाता र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट ब्राह्मण, स्वर्गमा रहने देवताहरू पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहन्छन्, जहाँ मकर भरि स्नान गर्ने मनुष्यहरूले अन्तमा श्रीहरि विष्णुको लोकको वा देवलोकको वासलाई प्राप्त गर्दछन् अथवा त्यो वास पाउँछन्। जो जो मनुष्यहरू यी दुवै त्रिवेणीहरूमध्ये एकमा रहेर माघभरि नै सङ्गम अथवा माघभरि नै त्यो सङ्गममा स्नान गर्दछन् भने ती जनले धेरै धेरै पापी भए पनि तिनले नर्क देख्नु पर्दैन। यस्तै प्रकारले साली नदीको पनि महिमा छ। साली नदीमा गएर यो माघभरिभरि कसैले स्नान गर्दछन्, व्रत बस्दछन् भने झन् उनीहरूले कहिले पनि नर्क जानु पर्दैन, उनीहरूले पनि स्वर्ग र मुक्तिलाई झन् प्राप्त गर्दछन्। तिनीहरू परस्पर वैकुण्ठ वा स्वर्ग जान्छन्, किनकि हे शिवभट्ट, उहिल्यै ब्रह्माजीले तराजुको एकापट्टिको पलडामा समस्त तीर्थहरू, व्रतहरू, दानहरू, तपस्याहरू, यज्ञहरूका पुण्य फललाई र अर्कापट्टिको पलडामा देवघाटमा गरिएका माघ स्नानहरूको पुण्य फललाई राखेर तौले ता माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्यफल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्यफललाई राखेर तौलाँदा पनि देवघाटकै माघ स्नानको पुण्यफल केही भारी नै भयो। यस्तो पुण्यदायी ती त्रिवेणीमा जो जो जनले माघे सङ्क्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उही महिनैभरि कल्पवास बसी लगातार 20 वर्षसम्म माघ स्नान गर्दछन् अथवा गर्छन् भने तिनले सधैँको लागि कैलाशको वास पाउँछन्। त्यस्तै गरी 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ 12 महिना त्यहीँ त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जो जनले स्नान गर्दछन् तिनले त कैवल्य धामको आनन्दमय लोकमा सदाका लागि वास पाउँछन्।
अनि हे शिवभट्ट, कहिले सृष्टि भो र कसरी भो अनि कहिले अन्त हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्तको निदो नभएकाले अथवा नभएकोले अनादि अनन्त कहिने 24,000 कोषको गोलाइ भएको धकधकाउँदो रापिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाइको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विहित सतमार्गमा चल्नु नै सनातन प्रमुख धर्म हो अथवा वेदले भनेको सतमार्गमा चल्नु नै सनातन धर्म हो। त्योभन्दा फाल्टु त्यसलाई पूर्ण सनातन भन्न मिल्दैन। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए झैँ आफ्नै तपस्याले उघारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उघार्न गरिने स्वप्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अविचल मन अड्याइराख्ने ध्यान नै योग हो। यी सबै सतप्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वकको मकर स्नान नै हो। तसर्थ ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नोको पहिलो खुड्किलो मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँछ र त्यही चिरस्थायी वासस्थान दिलाउँछ, त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँछ। जसरी उहिले पाँचवटी गन्धर्व कन्याहरू आपसका सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए, पछि लोमस ऋषिको उपदेश रूपी बाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले ती गन्धर्व कन्याहरू सरापबाट आश्चर्यसित छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग बिहे भयो, जसको नाम अग्निप पनि थियो। यहाँ प्रसिद्ध भनिएको छ, अग्निप पनि हो। बिहे पनि भयो र बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदमा लगालग नियमपूर्वक मकर स्नान गराए त तब तिनीहरूले 3-3 वर्ष बिराएर घ्याल घ्याल्ती छोराछोरी पाएका थिए अथवा सन्तान प्राप्त गर्न सकेका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु भनेको त्यो अर्को आश्चर्य लाग्दो कथा जो छ त्यो पनि म अर्कोचोटि सुनाइदिनेछु भनेर यसरी यहाँनिर सिद्धि विनायकले शिवभट्ट ब्राह्मणलाई भन्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम माघमास महिमा वर्णनम नाम एकोनविंशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। पुरा यसरी कथा श्रवण गरेपछि मात्र फल पुरा मिल्दछ हामीलाई। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च।
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।